बिर्ख काण्डमा तपाईँहरूले पनि एकदमै धेरै सहयोग गर्नुभएको थियो नि त। यो विषयमा तपाईँहरू एकदमै मौन हुनुभएको थियो। अहिले उहाँ एकदम गायब हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ होइन?
धेरै सहयोग गरे हो त्यो भाइलाई होइन। अनि अब कोही मान्छे बिरामी छु दिदी मलाई सहयोग गरिदियो भनेर आयो भने हामी चाहिँ एकदमै एउटा कलालाई सम्मान गर्ने मान्छे होइन। उसले गीत लिएर आएछ, उसलाई गाह्रो भइरहेछ, उसले सबै कुरा भनिराख्दाखेरि हामीले सहयोग गर्छौँ जहिले पनि। अहिले त्यो भाइ गायब छ, तर अब उसले फेस त गर्नै पर्छ, उसले त फेस त गर्नै पर्छ। अब कहाँ छ के छ, फोनहरू स्विच अफ छ होइन। अब मैले पनि भेटाउन सकेको छैन, पैसा पारिश्रमिक बिना गरिदिएको, अब त्यो के गर्ने, त्यो हो क्या कुरा।
हरेक सिनेमा चाहिँ चुप्पा खाने सिन चाहिँ अब लेखाएर चाहिँ गालाले बहुत इन्जोय लिइरहेको छ। मैले ल्याएको छैन होइन, किनकि
आज कतिचोटि चुप्पा भएर अघि भन्दै हुनुहुन्थ्यो नि।
नुटुन्टे लाला मिलु बाला।
त्यति
जुत्ता
सेम रहेछ त।
अघि के भनेर जुत्ता
अघि यो दिपराज गिरीको जुत्ता हो भनेर
म त लगाएर आएँ, एकछिन त नर्भस बनाइदिनु भएको। तिमीले दिपकको जुत्ता लगाएर आएछ के?
हटै हटमा त नाच्न सकिन्न नि, त्यही भएर चाहिँ फरक लागेपछि त्यो हटलाई कुल गरेर गराउने ठुलो सम्भावना भएर यस्तो खालको गर्ने भनेर ओके गरे।
टेकमा पनि त गर्दै गर्नु भएन दाइ, ह्या भएन कि तपाईँले गर्नु न भन्नु। ल ल ल तैँले जे भन्छस् म त्यही गर्छु, म चुप्पो लाएर बस्छु, तँ गर अरे। दाइसँग
मोटिभेसन भन्नुभयो, बुझ्नुभयो तपाईँले मोटिभेसन?
बुझेँ।
होइन, ठ्याक्क मोटिभेसन भने के हो?
मोटी होला नि त्यो।
छाडा गीतहरू चाहिँ कतिको निहालिराख्नु भएको छ, साँच्चैकै विकृति धेरै नै भित्रियो भन्ने लाग्छ कि लाग्दैन?
हाम्रो ध्यान कतातिर छ भन्ने कुरा आयो क्या, हाम्रो छाडातिर छ कि गाडातिर छ भन्ने कुरा आयो।
दिपा दिदी र किरण दाईको उमेरको ग्यापको पनि कुरा गरौँ न।
उनीहरूको ग्याप त
यो टोपीको कन्सेप्ट चाहिँ किनभने म अब केही न केही डिफ्रेन्ट गर्न चाहन्छु कि आफ्नो लुक वाइज चाहिँ।
किरण दाई र दिपा दिदीमा कसले राम्रो नाचिराख्नु भएको छ त?
होइन, अभियसली अब किरण दाईको इनर्जी त कसैले पनि सक्दैन। किरण दाई भनेको चाहिँ
मेरो राम्रो छ भनिदिनु न।
कि यो अर्को खालको
होइन, यो अब यो के भन्छ कन्सियस होइन, कालोमा हेर त दिमाग हेर्नु त
त्यो डराउने खालको होइन।
होइन, डबल खालकै हो।
कति तोलाको होला त्यो?
साइड दुई तलाको छ।
अब पो हरायो भन्ने।
हो भने सबभन्दा पहिले तपाईँलाई फोन आउँछ, बाबु तपाईँले ज्यादै ध्यान दिनुभएको छ मेरो सिक्रीलाई।
बनायो टिकटकले भाइरल बनायो,
बनायो टिकटकले भाइरल बनायो।
यो छाडा गीतहरूले अथवा छाडापनहरूले अहिलेको यो विकृतिहरूले कसरी यसलाई आफ्नो राज्यको संस्कृति र हाम्रो आफ्नो परम्परा र अनि आफ्नो एउटा मौलिकतालाई जोगाउनु पर्छ। र
अन्तिममा सबैले क्यामेरा यतातिर फर्काउनुहोस् न। संसारको कुनै पनि सहरभन्दा मेरो देशको सहर कम छैन। हेर्नुहोस्, प्रत्येक बुट्टाहरू प्रत्येकमा कति मिहिनेत परेको छ। जुन बेला मिसिन थिएन।
फोटो खिच्ने लाइन लाग्छन्, युट्युबरले घेर्छन्, राम्री राम्री मैयाहरू आजकल मैलाई हेर्छन्, आजकल मैलाई हेर्छन्। बनायो टिकटकले भाइरल बनायो,
बनायो टिकटकले भाइरल बनायो।
साइलो मेरै फ्यान, माइलो मेरै फ्यान, मन पर्छ रे ज्यान, मैतिर छ ध्यान।
मलाई त टिकटकले भाइरल बनायो, मलाई त टिकटकले भाइरल बनायो।
बनायो बनायो भाइरल बनायो, मलाई त टिकटकले भाइरल बनायो, मलाई त टिकटकले
भाइरल बनायो।
यस्ता दिग्गज कलाकारहरूलाई बल्ल बल्ल टिकटकले भाइरल बनाए है। कताबाट जाउँ दिदीबाट जाउँ।
समय अनुसार हुन्छ होइन, के केबाट भाइरल हुने भन्ने कुरा यो चाहिँ टिकटकबाट के, अब रिल्सबाट, सर्ट्सबाट, गीतबाट, फिल्मबाट, टेलिफिल्मबाट, गाई जात्राबाट, के के छ नि त माध्यम। तर यो चाहिँ अब स्पेसल अहिले टिकटकरहरू कति छन् अनि युजर्सहरू कति छन्, उहाँहरूलाई नै समर्पित भिडियो हो यो होइन, समर्पित गीत हो।
समर्पित गीत हो। यो गीतलाई चाहिँ अहिलेको समय र सान्दर्भिक बनाउँदै हामीले एकदमै यसलाई सोचेर एकदम हाम्रो टिम बसेर, किरण दाई, दिपा दिदी, मेरो मनोज भाइ, हामी सबै बसेर अनि हाम्रो डाइरेक्टर प्रकाश सर पनि बसेर हामी यो गीतलाई चाहिँ एउटा कसरी बनाउँ, थोरै सन्देशमूलक गाउन त सबै गीतहरू आइरहेको छ, तर यसपालि चाहिँ थोरै फरक खालको गीत तिजको बेलामा निकाले पनि सदाबार यो गीत रहिरहोस् भन्ने हिसाबले विशेष गरी दर्शकहरूलाई स्पेसल टिकटक परिवारलाई, टिकटकको फ्यानहरूलाई, टिकटक बनाउने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैका लागि, देश विदेशमा बस्ने सम्पूर्ण समाज र भगवान रूपी दर्शकको लागि हामीले यो गीत ल्याएका छौँ। सबैले माया गर्नुहुन्छ भन्ने आशा राखेको छु।
सिधै टार्गेट त युट्युबरहरूलाई देखियो नि त।
युट्युबर त अहिले दुइटाकै त संसार छ, कि टिकटकको छ कि युट्युबरको छ, त्यही भएर हामीले युट्युबर र टिकटकलाई ठ्याक्कै राखेका छौँ, ठ्याक्कै राखेको छ।
हेला गरेको चाहिँ होइन, त्यो सम्मान स्वरूप नै हो।
हजुर,
विशेष गरी अहिलेको यो समय सान्दर्भिक जो एउटा भाइरल हुने ट्रेन्ड छ, भाइरल भएर गुमनाम हुनेछ, त्यो चाहिँ हुन हुँदैन। कुनै न भाइरल हुने मान्छे अवश्य पनि केही न केही प्रतिभा बोकेका छन्, केही प्रतिभाहरू अझै खारिन बाँकी, केहीहरू साधना गर्न बाँकी छन्, तर साधना गरेर खारिएर निखारिएर गीत सङ्गीतमै टिक्छु भन्ने छ। सन्देशमूलक पनि छ यसमा, गीत सङ्गीतको बाहेक अरू पेसातिर लाउन्न, मौलिकतामा रमाउँछु म छाडा गीत गाउन्न, बनायो टिकटकले भाइरल बनायो, यस्ता यस्ता सन्देशमूलक ढङ्गले हामीले चाहिँ यो गीतलाई चाहिँ इन्ड गरेका छौँ। सुरुवात टिक गरे पनि
एउटा लाइन पनि मिठो छ नि, हिँड्ने
भाषा अनि संस्कृति, भाषा अनि संस्कृति,
भाषा अनि संस्कृति जोगाउँछु, गाउन पनि आउँछ,
छाडा गीत गाउन म मौलिकता जोगाउँछु।
छाडा गीत त गाउँदिनँ म, मौलिकता जोगाउँछु।
ल ल,
एकदम मिठो छ क्या यो। जस्तो भाइरल हुनको लागि चाहिँ जे पनि गर्नु पर्दैन, एउटा गीतमा पनि यस्ता खालका शब्दहरू राखेर हामी भाइरल हुन सक्छौँ भन्ने एउटा सन्देश।
तर छाडा गीतहरू त धेरै नै आइरहेको छन् नि हजुरहरू अब कलाकार एउटा होइन अग्रज कलाकार भएको हिसाबले छाडा गीतहरू चाहिँ कतिको नियालिराख्नु भएको छ, साँच्चैकै विकृति धेरै नै भित्रियो भन्ने लाग्छ कि लाग्दैन?
हाम्रो ध्यान कतातिर छ भन्ने कुरा आयो क्या, हाम्रो छाडातिर छ कि गाडातिर छ भन्ने कुरा आयो। त्यस कारणले गर्दा
हामीले जे बोल्नु थियो गीतमै सबै कुरा बोलिसकेको अवस्था छ। गीतमै गीत एकचोटि सुरुदेखि इन्डसम्म हेर्नु हो भने त्यसमा चाहिँ सबै कुरा चाहिँ गीतले छर्लङ्ग पारेको छ।
किरण दाइ तपाईँ किन यति धेरै ह्यान्डसम? अघिको जस्तो एन्सर सुन्न मन लाग्यो कि।
होइन, ह्यान्डसम देख्नुभयो है तपाईँले त्यो हाम्रो न्यु बजारचारीको गीत फुलको आँखामा फुले संसार, तपाईँको त्यो रमाइलो राम्रो आँखा, पवित्र आँखा, स्वच्छ आँखाले हेर्नुभयो, राम्रो देख्नुभयो होला। म कन्सियस छु आजको यो गीतमा हाम्रो दाजु बहिनीले अब फिल्ममा चाहिँ प्योर हो, फिल्ममा चाहिँ मेरो गान्छु हो, तर नेचुरल चाहिँ हामी दाजु बहिनीको छौँ।
फेरि दाजु बहिनी भन्नुभयो
बेलुका कुन ड्रेस तपाईँको मेरो रातो रातो छ त रातो हाल्नु है भनेर एसएमएस, मेरो पनि छ रातो अनि कालो पनि है, यो टाइपको जुत्ता पनि सबै सेट मिलाएर रातो टोपीहरू होइन। अब कन्सियस छु, यति भात खान्न, भात खाने विधि सुत्दिनँ, 9 बजीसम्म सुत्दिनँ, बिहान उठ्छु, एक्सर्साइज गर्छु, पोजिटिभ थिङ्स लिन्छु, सबैको जय होस् भन्छु, सबैको कल्याण होस् भन्छु। पृथ्वीमा बस्ने मनुष्यहरू विभिन्न धर्महरूको सम्मान गर्छु। सबै यो पोजिटिभ भाइब्स र तपाईँहरूको यो पोजिटिभ आँखाको प्रतिफल हो यो।
जस्तो दाजु बहिनी भन्नुभयो नि, दिपा दिदी र किरण दाईको उमेरको ग्यापको पनि कुरा गरौँ न।
उमेरको ग्याप त नभन्दा बहिनी 18-19 वर्षले सानी हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, करिब करिब त्यही नै हो, सानी छिन्।
त्यही हो।
तर सानी भए पनि
दाइको मेन्टेन हेर्नु न, मसँग जोडी सुहाइरहेको छ कि।
चिचिरी बाबु चिचिरी।
नुटुन्टे लाला मिलु बाला।
आज कतिचोटि चुप्पा भएर अघि भन्दै हुनुहुन्थ्यो नि।
अब यस्तो हाम्रो चाहिँ कोरियोग्राफरले जे गराउनुहुन्छ त्यही गराउने हो। उहाँले अहिलेसम्म चाहिँ त्यो सोच बनाउनु भएको छैन। अब के त यो इन्टरभ्यू पछि गराउनुहुन्छ कि?
तर भगवान् कृपाले मलाई करिब करिब यो 2 दिन मनाएर दियो भने चाहिँ हरेक सिनमा चाहिँ चुप्पा खाने सिन चाहिँ अब लेखाएर चाहिँ गालाले बहुत इन्जोय लिइरहेको छ। मैले चाहिँ ल्याएको छैन होइन, किन म एक दिन मर्नुपर्छ किन ढाँट्नु, मैले चाहिँ ल्याएको छैन, तर गालाले चाहिँ बहुत इन्जोय लिइरहेको छ। त्यो हाम्रो त्यो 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 हाम्रो त्यो हली भन्ने फिल्ममा पनि बहिनीले यसो बिहा छिन्, मैले चाहिँ फिल केही पनि गरिनँ।
ओके, के छ दिदी भन्नु?
अघि क्वेसन गर्नुभयो हजुरले छाडा गीतको बारेमा। अब एउटा कला, सङ्गीत, गीत र संस्कृतिलाई जगेर्ना गर्नु हामी आम नेपालीको धर्म हो, कर्तव्य पनि हो, जिम्मेवारी पनि हो। कलाकारले कस्तो गीत निकाल्नुपर्छ र दर्शकको बिच कस्तो ल्याउनुपर्छ, देश विदेशमा बस्नुहुने, विशेष गरी विदेशमा बस्ने नेपालीहरूले त्यो आफ्नो नेपाली संस्कृति सिक्दै गर्दा जन्मेका न्यू जेनेरेसन भाइ बहिनीहरूले कस्तो खालको गीत सङ्गीत सुन्नुपर्छ भन्ने कुरा हामी एउटा गीत लेख्ने सर्जकले, गाउने गायक गायिकाले र प्रस्तुत गर्ने सबै चिजले एउटा सोच्नुपर्ने समय छ अहिले। मैले कसैलाई पनि यो व्यक्तिले यस्तो गीत निकाल्यो भनेर भन्ने सक्ने अधिकार छैन। राज्यले पक्कै पनि यसलाई निगालेर यो छाडा गीतहरूले अथवा छाडापनहरूले अहिलेको यो विकृतिहरूले कसरी यसलाई आफ्नो राज्यको संस्कृति र हाम्रो आफ्नो परम्परा र अनि आफ्नो एउटा मौलिकतालाई जोगाउनुपर्छ र गीत सङ्गीतको मार्फतबाट कस्तो खालको सन्देश दिनुपर्छ भन्ने कुरा चाहिँ राज्यले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
सो अब यो भन्दै गर्दाखेरि गीत हिट हुनको लागि चाहिँ केही शब्दहरू जोडियो भने मात्रै गीत हिट हुन्छ भन्ने भाषा क्रिएट भएको छ क्या अहिले पछिल्लो समयमा होइन। जस्तो छाडा गीतहरू प्रविधि अहिले तिजको छेको एउटा हिन्दूहरूको एउटा महान चाड, नारीहरूको महान चाडमा चाहिँ अलिक अभद्र शब्दहरू प्रयोग गरेर चाहिँ त्यसलाई भाइरल गर्ने चलन छ। यद्यपि आज गीतमा पनि भाइरल शब्द जोडिएकै छ, कसरी लिनुहुन्छ एउटा गायकको हिसाबले यसलाई चाहिँ?
होइन, यो भाइरल भन्ने शब्द चाहिँ हामीले यसै शब्दलाई इङ्गित गरेर, यो जुन भाइरलको ट्रेन्ड छ यसैलाई इङ्गित गरेर गीत बनाएको हो। गीतले मैले पहिला पनि भनिसकेँ कि हुन त हामीले अहिलेसम्म जुनसुकै गीत गर्दा पनि मैले आफ्नो व्यक्तिगत रूपमा पनि जब जे देशका सीमाहरू मिचिन्छन् त्यति बेला हाम्रै यो लिपुलेख, हाम्रै यो कालापानी चरम रूपमा चुलिएको सीमा विवादलाई कूटनीतिक तौरबाट हल गरिन पर्छ भनेर गीत गाइयो। त्यस्तै योभन्दा पहिला दिदी र मैले गरेका सहकार्यहरू हावाबाट बिजुली बल्ने भयो रे, पूर्व पश्चिम रेल, चाइनाबाट तेल, नेपालको पानी जहाज चल्ने भयो रे।
चाइनाबाट।
त्यसपछि हामीले एउटा चुनावमा चुनावताका मेरै नाउँमा रक्सी मासु खायो, आफ्नै साथी खुरापाती भएपछि के लायो, यसपालि त हजुर चुनाव हारियो जस्ता गीतहरूको सहकार्य दिदीसित। र अहिले चाहिँ पछिल्लो समय जुन भाइरल हुने ट्रेन्ड छ, अब तपाईँको चाहिँ छाडा प्रवृत्तिको विरुद्धमै यो गीत चाहिँ संस्कृति परक गीत हो। यसले मौलिकतालाई जोगाउन पर्छ, गीत सङ्गीत मौलिक हुन पर्छन्, कलाकारिता गीत सङ्गीत फोहोरी हुनु हुँदैन भन्ने खालकै शिष्टता सभ्यता बोकेको गीत हो यो चाहिँ। भाइरल शब्द जोडिए पनि यसमा गीत पुरै सुनेपछि, पुरै भिडियो हेरेपछि यसमा सबै कुरा छर्लङ्ग छ।
यो गीतले यसपालि तिजमा नचाउनुहुन्छ त्यसो भए नि त?
हजुर हजुर, म चाहिँ एउटा कुरा स्पष्ट बनाउन चाहन्छु। हामी किरण दाई चाहिँ स्पेसली किरण दाई र हाम्रो मनोज भाइ र म बसेर अलिकति डिस्कस पनि भयो। खास हामीले यसलाई पत्रकार भन्ने कि युट्युबर भन्ने भनेर जुन एउटा खालको उदिरहेको थियौँ, तर युट्युब हाम्रो पत्रकार र कलाकारको सम्बन्ध चाहिँ नङ र मासुको हुन्छ र जतिसुकै राम्रो स्वर भए पनि, जतिसुकै राम्रो गीत गाए पनि, हामी नाचे पनि, डाइरेक्सन गरे पनि, जब पत्रकारको अथवा मिडियाकर्मीले हामीलाई सहयोग गर्नु भएन र मिडियाकर्मीको हामीसँग साथ छैन भने हामी दर्शक सामु विश्व सामु पुर्याउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो त्यो मित्रता हो होइन। तर मलाई चाहिँ पत्रकार भन्दाखेरि भन्दा पनि युट्युबर र नै भनौँ, किन भन्दा युट्युबर चाहिँ अहिले युट्युब भनेको चाहिँ एउटा युट्युबर भनेको त हाम्रो मुटु हो नि त, धड्कन हो नि त होइन। त्यस कारणले गर्दाखेरि टिकटक भनेको एउटा अहिलेको आधुनिक प्रविधि हो होइन, तर युट्युबर भनेको चाहिँ त्यहीँबाट हामीले हिजोको दिनमा हाम्रो त्यो युट्युब भन्ने कस्तो हुन्छ होला, युट्युबर भन्ने कस्तो हुन्छ भनेर सोच्थ्यौँ, सपना कल्पना गर्थ्यौँ, बाहिर अरू देशमा जाँदा देख्थ्यौँ, तर हाम्रो देशमा कहिले आउला भन्ने लाग्थ्यो होइन। तर आज हाम्रो देशमै आएर हामीले त्यही विषयको शब्द बनाएर गीत गाउन पाउँदा हामीलाई भाग्यमानी सम्झेको छौँ। सम्पूर्ण युट्युबर, पत्रकार साथीहरू, मिडियाकर्मीहरूलाई चाहिँ एकसाथमा सम्मान गर्दै यो गीत हामीले निकालेको छौँ। धन्यवाद दिन चाहन्छु।
हामीलाई पनि प्रोत्साहन गर्नुभयो, धन्यवाद। अब दिपा दिदीको यो गेटअपलाई अलिकति चर्चा गर्नुपर्छ होला, किनभने विशेष गरी अलिक धेरै चाहिँ साडीमा देखिनुहुन्छ तपाईँ। आज चाहिँ अलिकति यो फरक, अलिकति तर आफैले खुलाइदिनु न, कस्तो खालको ड्रेस हो यो?
यो चाहिँ वास्तवमा अब के साडी पनि लगाइयो होइन, पेन्टहरू पनि लगाएर खेलियो, अब यस्तो खालको ड्रेसहरू लगाएको थिइनँ क्या मैले। अब अलिकति भाइरल अझै खालको वर्ड राखेको हुनाले चाहिँ अब के खालको ड्रेस हुनसक्छ त भन्न खालको लागि चाहिँ यस्तो खालको ड्रेस मैले दिमागमा आयो। मलाई प्रकाशजीले, हाम्रो डाइरेक्टर साहब प्रकाशजी प्लिज फ्रेममा आउनु न,
ल प्रकाशलाई स्वागत छ है।
अनि उहाँले चाहिँ मलाई रिफरेन्सको लागि भन्नुभएको थियो, यस्तो खालको एउटा जामा जस्तो यस्तो लगाउनु पर्छ होला दिदी भन्नुभएको थियो। अनि मैले चाहिँ हाम्रो ड्रेस डिजाइनर हाम्रो भ्यालेन्टिनोमा कुरा गर्दाखेरि उहाँले यस्तो ड्रेस बनाइदिनु भयो। यो टोपीको कन्सेप्ट चाहिँ मेरो,
दिदीले त्यो चाहिँ प्लस गराउनु बनिरहेको।
यो टोपीको कन्सेप्ट चाहिँ किनभने म अब केही न केही डिफ्रेन्ट गर्न चाहन्छु कि आफ्नो लुक वाइज चाहिँ अलिकति डिफ्रेन्ट गर्न चाहन्छु। पहिला पनि किरण दाइ र मैले खेलेको गीतमा अलिकति कपालमा पनि अलिक ध्यान दिएको थिएँ, म अलिकति त्यस्तोमा ध्यान दिन चाहन्छु जहिले पनि। अनि टोपी चाहिँ थपेको हो, तर यो ड्रेस सबै चाहिँ डाइरेक्टर र हाम्रो उसको ड्रेस डिजाइनरको।
अनि यो ड्रेसको विषयमा चाहिँ अब अहिले हामी सुटिङ कुन बेला गर्दैछौँ भने पराकाष्ठ गर्मीको चरममा गर्दैछौँ है। नाच्दाखेरि त्यसै पसिना आउँछ। अब यो सुरुवाल लाउनुभन्दा त फरक लाउनु त राम्रो हुन्छ होइन। हावाको क्वान्टिटी पनि मजाले आनन्दले शरीरमा इन्भेस्ट गर्छ होइन।
कतितिर ध्यान दिनुभयो त यहाँ?
हरेक ध्यान दिनु पऱ्यो नि त। लेडिज मान्छे त्यत्तिकै हट हुन्छ, केटी मान्छे केटी
जुत्ता
सेम रहेछ त।
अघि के भनेर जुत्ता
अघि यो दिपराज गिरीको जुत्ता हो भनेर
मलाई त लगाएर आएँ, एकछिन त नर्भस बनाइदिनु भएको, तिमीले दिपकको जुत्ता लगाएर आएछ के? मेरो आफ्नै दाइ हो न।
फेरि अब त्यही अब एउटा
हावाको क्वान्टिटी के भयो?
के होइन के होइन त्यो। तर फेरि अघि चाहिँ भाइरल नहुन भने अहिले फेरि भाइरल बनाउनु पर्ने हामीलाई।
नारी हट हुन्छ, त्यसमा चाहिँ नाचिन्छ, डबल हट भयो होइन। त्यसपछि गर्मी तिनवटा हट भयो, हटै हटमा त नाच्न सकिन्न नि, त्यही भएर चाहिँ फरक लागेपछि त्यो हटलाई कुल गरेर गराउने ठुलो सम्भावना भएर यस्तो खालको गर्ने भनेर ओके गरेँ।
ओके किरण दाइ, जस्तो दिपा दिदी र तपाईँको एउटा एकदमै मेमोरीहरू एकदमै धेरै हुन्छन् नि त होइन, एकदमै रमाइलो मेमोरीहरू के छन् जस्तो कि सम्झिन लायकका किस्साहरू हुन्छन् नि?
सबैलाई त अब धन्यवाद, तपाईँहरूले हामीलाई प्रश्न सोध्नुभयो, धेरै धेरै धन्यवाद।
होइन
अब जान सुटिङ गर्ने
सम्झिनु लागेको छ अलिक छिटो।
सम्झिन लायक
अनि सम्झिनुको लागि त के छ भने भगवान् कृपाले यो बहिनीसँग एउटा गीतको अफर आउनुखेरि पनि जोइन भेन्चरमा आउनु थाल्यो, किरण दाईलाई दिपालाई ल्याउनु भनेर आउनु थाल्यो होइन। एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटा होइन, 20वटै गीतहरू भइसक्यो होइन। फिल्ममा पनि त्यो किसिमको एउटा जोडी एउटा बन्यो। मनदेखि काम गर्छु, यो नानी पनि मनैदेखि आफ्नै सम्झेर काम गर्छिन्। म पनि कसैले मलाई इन्भल्भ गराउनु भयो भने यो अर्का काम हो, सिधाइदिउँ गरिदिउँ चाँडै गर है हजार, यो होइन, मनदेखि काम गर्छौँ। त्यो मनैदेखि काम गर्ने भए भएर सबैजना यिनीहरू मान्छे चाहिँ हाम्रै हुन् भन्ठान्छन्।
यो कामको कुरा आयो, रमाइलो किस्सा आएन कि?
रमाइलो के छ भनेको चाहिँ त्यस्तै हो।
रमाइलो किस्सा चाहिँ कस्तो छ भने हली भन्ने थियो नि त हाम्रो, के अरे चानस पाए त डान्स गरिदिन्छु मनी भनेको थियो नि। अनि त्यसमा चाहिँ हाम्रो अब खेतमा थियो होइन, पुरै धान रोपेको टाइपकोमा। अनि दाइ र म पुरै पानीभित्र पस्यौँ होइन। पानीभित्र पसेपछि दाइले चाहिँ एकदम पुरै यस्तो यस्तो गरेर नाच्न थाल्नुभयो होइन। अनि कविजीले पनि सिकाइरहनु भएको थियो। अनि मैले चाहिँ दाइ चाहिँ पुरै कमेडी वेल, कविजीले चाहिँ हिरोइजम चाहियो, हिरो चाहियो किरण दाइमा भनिरहेछ। म पनि दाइले हिरो नै गरोस् भनेर सोचिरहेको थिएँ होइन। दाइ चाहिँ जान्नुहुन्छ गर्न थाल्नुहुन्छ,
एकचोटि गरिदिनु त्यो।
गर्नुहुन्छ होइन। अनि म चाहिँ टक टक यस्तो गरेर हिरो यस्तो टक्क गरेर गर्नुहुन्छ होला भन्छु, गर्दै गर्नुहुन्न, टेकमा पनि त गर्दै गर्नु भएन। दाइ ह्या भएन कि तपाईँले गर्नु न भन्नु, ल ल ल तैँले जे भन्छस् म त्यही गर्छु, म चुप्पो लाएर बस्छु, तँ गर अरे।
साँच्चीको रमाइलो हुन्छ। अब डाइरेक्टर सरलाई जोड्नुपर्छ अलिकति। अब यति धेरै भनौँ न, यो मैले किन यो प्रश्न किन गर्न खोजेँ भने जस्तो उहाँ जोडीमा त्यस्तो के पाउनु भयो आज गीतलाई चाहिँ?
एउटा कुरो त यो गीत अब राम्रो गीत बन्यो, मनोज भाइले र सरोज दिदीले मलाई सम्झिनु भयो, पहिला चाहिँ त्यसमा धन्यवाद दिन चाहन्छु। त्यसपछि गीत सुनिसकेपछि यो त एकदम स्टार कास्ट नै चाहिन्छ जस्तो लाग्यो मलाई पनि, र एउटा पब्लिक उसमा फेसमा गएर चाहिँ काम गरौँ भन्ने तरिकाले चाहिँ भनिसकेपछि अब सरसल्लाह गर्दाखेरि उहाँहरूको अब किरण दाईसँग म धेरैचोटि काम गरिसकेको छु, धेरै गीतहरूमा मेरो सहकार्य भइसकेको छ, तर दिपा दिदीसँग चाहिँ अनफर्चुनेटली मैले काम गर्न पाएको थिइनँ, मेरो दुर्भाग्य चाहिँ त्यो। अब यति सिनियर दिदीसँग चाहिँ यत्रो वर्ष लगभग मैले सिनियर आर्टिस्टहरूसँग प्रायः काम नगरेको आर्टिस्टहरू हुनुहुन्न, तर पनि दिपा दिदीसँग त्यो ल्याकिङ भइरहेको थियो।
पहिलोपल्ट
अब यो चाहिँ फुलफिल भएको छ, म एकदम खुसी छु। अब कामको त उहाँहरूको तुलना नै नगरौँ होइन, अब मैले के दिएँ भन्दा भन्दा पनि उहाँहरूसँग के लिने मात्रै हो मैले त यहाँ त।
अब उहाँहरू विशेष गरी अलि
एकदमै राम्रो गराउनु भएको छ, एकदमै एकदमै सजिलो स्टेप दिनुभएको छ। अनि एक त भाइरल शब्द छ होइन, टिकटकले भाइरल बनायो भने चाहिँ उहाँले एकदम इजी तरिकाले के जसरी हामी डे टु डे लाइफमा नाच्छौँ नि त्यस्तै खालको स्टेप तपाईँले हामीलाई दिनुभएको छ क्या, कुनै हार्ड छैन भनेपछि सबैले नाच्न सक्नुहुन्छ क्या यो गीतमा।
किरण दाइ र दिपा दिदीमा कसले राम्रो नाचिराख्नु भएको छ त?
होइन, अभियसली अब किरण दाईको इनर्जी त कसैले पनि सक्दैन। किरण दाई भनेको चाहिँ
मेरो राम्रो छ भनिदिनु न।
किरण दाईको इनर्जी चाहिँ छ, किरण दाईको अब उमेर नभनौँ होइन, तर डान्समा चाहिँ अब कम्पेरिटिभली यो अलग अलग आफ्नो प्याटर्नमा छ, उहाँहरू सँगैको डान्सभन्दा पनि आफ्नो प्याटर्नमा छ। अब दिपा दिदीको डान्समा लोक कसले चाहिँ को हिरोइन भन्दा कम हुनुहुन्छ र दिदी हिरोइन नै हो, पहिला त हिरोइन नै हो, त्यो पनि अहिले पनि हो हुन चाहिँ, तैपनि दिदीको त दिदी एज अ सुरुमा पनि डान्स गरेर आएको मान्छे, दिदीले उहाँहरूको त त्यो तुलना गर्न मिल्दैन, उहाँहरू एकदम लिजेन्ड हुनुहुन्छ र लिजेन्डरी नै प्रेजेन्ट हुनुभएको छ।
किरण दाइले चाहिँ दिपा दिदीको एकदमै के हेर्न मन छ कि? हुन त धेरै सफलता आइसक्यो होइन,
यो नानीको डान्स, नानी है नाट्य छोरी चढिरहेको छ, हरकत हरकत अझ अझ बढी एक्सप्रेसन है, प्लिज एक्सप्रेसन। त्यो उसले त्यो थाहा पाउनु बित्तिकै उसलाई त्यो एउटा हस्पिटलमा लगेको बिरामीलाई इनर्जी दिँदाखेरि त्यो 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 आउँछ नि, त्यो तागत, त्यो तागत मेरो शब्दमा तागत आउँछ।
ए छ नि हो।
यति राम्रो एक्टिङ, यति राम्रो हरकत र यति राम्रो मिठो बिटमा नाची। अब यो मैले यो भन्ने मात्रै दर्शकहरूले हेरेर तपाईँले आफैले कम्पेयर गर्नु
एउटा कुरा भन्छु ल, जस्तो म डान्स गरिरहेको हुन्छु नि, तर डान्स मैले स्टेप गरिरहेको हुन्छु, सबै नाचिरहेको हुन्छु, तर म किरण दाईले खोजिरहेको हुन्छु क्या, किरण दाईले के भन्छ, आगो भन्छ कि भन्दैन भनेर खोजिरहेको हुन्छु क्या।
हो, सही कुरा। मलाई यो चाहिँ दिपाले नै भन्छन् होइन, हाम्रो नेपालको 2 करोड 80 लाखको ढुकढुकी हरिवंश आचार्यले पनि त्यही भन्छ, किरण अहिले कस्तो गरी भने तिमीले यस्तो गर्नु पाए हुन्थ्यो भनेर। यही ठाउँमा आजभन्दा 30 वर्ष अगाडि लालपूर्जा भन्ने सुटिङ गरेर आयो बेला हरिवंशले लालपूर्जामा यस्तो गरेर सिन्थ्यो क्या, अब के हो नि त, अब कहाँ जाने, अहिले भर्खर गरेर अब भात पनि खाएको छैन। अनि किरण कस्तो भयो, ए हरि एकचोटि त्यो गरे ठिक छ, एकचोटि सिँगान मासतिर तान्ने हो कि कसरी भन त, त्यसो गरी अब के हो त, अनि हो नि त होइन त, अनि त्यो अब त्यसो गरेपछि त गर्नै पऱ्यो नि, त्यसमा हिसिया आयो क्या।
त्यो त
यस्ता यस्ता कार्यहरू नाट्य सरले दिइरहन्छन्, भनिरहन्छु, गर्छन्। फेरि भनेको भनेर तैँले भने मैले मान्छु र भनेर भन्यो भने भन्नु मन लाग्दैन, त्यो एक्सपेक्ट गऱ्यो भने भनिरहनु मन लाग्छ, बेटरमेन्टको लागि भनिदियो नि।
त्यही त स्याबासी हो कि, त्यो चाहिँ स्याबासी नै हो, आशीर्वाद नै हो कि इन्करेज गर्छ कि।
स्याबास आशीर्वाद
जस्तो यस्तो तातो चर्को घाममा नाचिरहेको हुन्छ नि त, दाइले नानी जमाएर चाहिँ सही तैँले भनेपछि झन् एनर्जी आउँदो रहेछ क्या, अनि मोटिभेसन हुन्छ क्या एकदमै।
हो, त्यो टाइप
त्यो कारणले पनि दाइसँग
अब यो
मोटिभेसन भन्नुभयो, बुझ्नुभयो तपाईँले मोटिभेसन?
बुझेँ।
होइन, ठ्याक्क मोटिभेसन भने के हो
मोटिभ होला नि त्यो।
अब यो अघिदेखि क्यामेरा पनि दर्शकहरूले टल्किरहेको चिज हेरिरहनु भएको छ क्या अघिदेखि। यो पब्लिक प्लेसमा हुन्छ, कतिको डर लाग्यो, ध्यान चाहिँ कति जाँदो रहेछ त्यतातिर कि यो अर्को अर्कै खालको
होइन, यो अब यो के भन्छ कन्सियस होइन, कालोमा हेर्नु त दिमाग हेर्नु त, तर यहीँबाट बुझ्नु न, अरू अरू कुरो मैले किन भन्नु पऱ्यो। तर यो खस्ला हरौला भन्नेपट्टि गएन, मैले बिटमा नाच्छु कि नाच्दिनँ, जान्दै कि जान्दिनँ, मलाई सिकाएको गुरुले सिकाएको कुराहरू म भन्छु कि भन्दिनँ भन्नेपट्टि पनि ध्यान गयो।
ए
यो तपाईँले भनेपछि थाहा भयो मलाई अहिले
भनेपछि त्यो डराउने खालको होइन।
होइन, डबल खालकै हो।
कति तोलाको होला त्यो?
साइड दुई तलाको छ
अब पो हराउला भन्ने।
हो भने सबभन्दा पहिले तपाईँलाई फोन आउँछ, बाबु तपाईँले ज्यादै ध्यान दिनु भएको छ मेरो सिक्रीलाई भनेर।
ओके, अब करिब करिब अन्तिम अन्तिममा छौँ, किनभने व्यस्तै हुनुहुन्छ।
ल रमाइलो
मैले थोरै जोड्न मन लाग्यो, जस्तो बेला बेलामा सानसानो कुराहरूले अब पछिल्लो समयमा जुन चर्चाको विषय पनि भइरहेको हुन्छन् होइन, एउटा राम्रो कुराहरू निकाल्दै गर्दा, प्रडक्टहरू निकाल्दै गर्दाखेरि चाहिँ किन यस्तो भन्ने खालको प्रश्नहरू आइरहन्छ। यो डरहरूलाई चाहिँ यस्तो काण्डको रूपमा लिइन्छ सानसानो कुराहरूलाई के, जस्तो आज गीतहरू त त्यस्तो नभए पनि गीतै कुराहरूमा नि पछिल्लो समयमा काण्डको रूपमा लिइन्छ। यस्ता कुराहरू चाहिँ कतिको ध्यान हुन्छ अनि कतिको डर लाग्छ आफूले निकालेको प्रडक्टप्रति चाहिँ?
त्यो हिन्दीमा एउटा उखान छ, डर के आगे जित है भनेर होइन। काम गर्ने मान्छेलाई नै हो धेरै कुराहरू आउने होइन। म चाहिँ त्यस्तो कुरालाई एकदमै ठुलो त्रासको रूपमा लिन्न, डरमा एउटा भर पनि हुन्छ क्या फेरि, बुझ्नु भएन? किनभने मलाई काम गर्ने च्यालेन्ज थपिरहेछ, मलाई एउटा पब्लिकले हेर्ने नजर अर्कै किसिमको भइरहेछ भनेपछि त्यो डर हुनु पनि फेरि स्वाभाविक हो। त्यो भएन भने फेरि हामी उच्छृङ्खल हुन्छौँ कि, त्यो हिसाबले चाहिँ म त्यसरी चाहिँ हेर्छु। त्यस कारण डरमा भर छ क्या लुकेको।
त्यति सही।
कहिलेकाहीँ कसैलाई एकदम दुःख पर्दाखेरि सहयोग गर्दै गर्दा आफू अलिकति होइन, जस्तो बिर्खकाण्डमा तपाईँहरूले पनि एकदमै धेरै सहयोग गर्नुभएको थियो नि त, यो विषयमा तपाईँहरू एकदमै मौन हुनुभएको थियो, अहिले उहाँ एकदम गायब हुनुहुन्छ, कहाँ हुनुहुन्छ के हुनुहुन्छ होइन, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको थियो? जुन गीतमा पनि एकदम सहयोग गर्नुभएको हो नि त, यहाँहरूले धेरै सहयोग गर्नुभएको हो नि त,
धेरै सहयोग गरे हो त्यो भाइलाई होइन। अनि अब कोही मान्छे बिरामी छु दिदी मलाई सहयोग गरिदियो भनेर आयो भने हामी चाहिँ एकदमै एउटा कलालाई सम्मान गर्ने मान्छे हो होइन। उसले गीत लिएर आएछ, उसलाई गाह्रो भइरहेछ, उसले सबै कुरा भनिराख्दाखेरि हामीले सहयोग गर्छौँ जहिले पनि। अहिले त्यो भाइ गायब छ, तर अब उसले फेस त गर्नै पर्छ होइन, फेस त गर्नै पर्छ जे भए पनि। हामी त कलाकार हो नि त, ऊ एउटा सङ्गीत र गीत गाउने केटा हो नि त, उसले त फेस त गर्नै पर्छ। अब कहाँ छ के छ, फोनहरू स्विच अफ छ होइन, अब मैले पनि भेटाउन सकेको छैन। भेट्टाको बेलामा चाहिँ हामी सबैजना बसेर इन्टरभ्यू लिनुपर्छ।
त्यो पैसा त फिर्ता माग्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
कुन पैसा?
त्यो हजुरहरूले पनि सहयोग गर्नुभयो नि त होइन।
ए होइन, हामीले त खेलेर सहयोग गरिदिएको, पैसा नलिकन उसलाई खालि सहयोग गरिदिएको। क्यामेराहरूको पैसा दियौँ, अनि रमेशजी, निर्मल दाई, म, मिथिला दिजु, उहाँहरूलाई चाहिँ ड्रेसको मात्रै पैसा लिएर काम गरिदिएको, पैसा पारिश्रमिक बिना गरिदिएको। अब त्यो के गर्ने, त्यो हो क्या कुरा। त्यस कारणले गर्दा हामीले सहयोग पारिश्रमिक गऱ्यौँ होइन, पारिश्रमिक गऱ्यौँ होइन, तर अब धेरैजनालाई त्यो खालको चोट परेको छ। अब त्यो भाइ सम्पर्कमा आयो भने फेरि सँगै बसेर इन्टरभ्यू लिनुपर्छ।
ओके, अन्तिममा सरू दिदीलाई एउटै मात्र प्रश्न मेरो, यो गीत चाहिँ टिकटकलाई लक्षित बनाएर बनाउनु भएको हो कि दर्शकलाई लक्षित बनाएर बनाउनु भएको हो?
फर्स्ट त दर्शक नै हुन्छ हाम्रो होइन, दर्शक थियो र टिकटक भयो, त्यसरी टिकटक आएर दर्शकले चलाए होइन। त्यस कारणले गर्दाखेरि दर्शकलाई नै लक्षित बनाएर कलाकारहरूले फिल्म बनाउने, गीत गाउने, सङ्गीत गर्ने, नाच्ने, आफ्नो संस्कृतिलाई जोगाउने काम गर्छौँ होइन। अनि दर्शकहरूले सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, सम्मान गरिदिनु, त्यसरी यसलाई चाहिँ एउटा खालको उसमा पुग्छ। त्यस कारणले गर्दाखेरि स्पेसल चाहिँ दर्शकहरूले नै लक्षित गरेर गरेको हो। तर अब टिकटकको पनि जमाना, युट्युब र टिकटकको चाहिँ एउटा सङ्गम, अनि बिचमा हामी कलाकार अनि त्यहाँ माथि दर्शक त्यो सबै मिल्यो भने चाहिँ पक्कै नै गीतले न्याय पाउँछ भन्ने हिसाबले हामीले बनाएका हौँ।
धन्यवाद। हामी यसरी जोडिन पायौँ। यो पहिलो जोडिएको दिदी र मेरो त पहिला प्रकाश दाई हामीहरू जोडिएका थियौँ, थप किरण दाई दिपा दिदीसित जोडिएर काम गर्दा अत्यन्तै खुसी छु। मैले मेरो तर्फबाट गर्ने मेहनत, गीत बनाउँदा होस्, के अरे सङ्गीत गर्दा होस्, गाउँदा होस्, गर्ने मैले चाहिँ आफूले गर्ने कर्तव्य निभाए जस्तो लाग्छ।
दर्शकलाई एकदम
बाँकी जिम्मा सबै सम्पूर्ण आदरणीय भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो गीतलाई मनोज सिंह धामी युट्युब च्यानल मार्फत बनायो, टिकटकले भाइरल बनायो भन्ने गीत सर्च गरेर हेरिदिनु होला र प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। Thank you so much.
अन्तिममा यहाँ जाँदैछु।
के अरे?
अन्तिममा सबैले क्यामेरा यतातिर फर्काउनुहोस् त। यो देखेको हस्तकला संसारको कुनै पनि सहरभन्दा मेरो देशको सहर कम छैन। हेर्नुहोस्, प्रत्येक बुट्टाहरू प्रत्येकमा कति मिहिनेत परेको छ। जुन बेला मेसिन थिएन, औजार हातले बनाएको, रेडिमेड बनाएको हो यो।
थिएन।
त्यस कारणले हामी सम्पूर्ण नेपालीहरूले एक्चुअली सल्युट गर्नुपर्छ यो हाम्रो कला र संस्कृतिलाई।
अहिले।
यो सम्पदा र यो बुट्टा बनाउने नेपालको नेवारी समुदायहरूलाई अझ हृदयदेखि सल्युट गर्नुपर्छ। हेर्नुहोस् त, अमेरिकाको त्यो गगनचुबी महलभन्दा हाम्रा यी कला र संस्कृति यो फरक कम छैन। धन्यवाद।